नमस्कार साथीहरू, तपाईहरुलाई भिडियोमा स्वागत गर्न चाहन्छु। आज अगस्त 31, 2022। आज हाम्रो नेप्सेले 21.97 अङ्क गुमाएर 1973 अङ्कमा क्लोज भएको छ र नेप्से यसरी रातम्य हुँदाखेरि आज इन्टरडे हेर्दाखेरि इन्टरडे पनि एकदम बियरिस सेन्टिमेन्ट देखिएको छ है। झर्ने क्रम एकदम हेभी थियो भन्ने चाहिँ इन्टरडेबाट पनि देखिन्छ र सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टरहरू रातम्य भएको देखिन्छ। तर हामी चाहिँ पोजिटिभ हुनुपर्ने ठाउँ चाहिँ मा नेप्से चाहिँ छ साथीहरू भनेर पहिले नै भन्न चाहन्छु। र आज म तपाईहरुलाई नेप्सेमा केही विशेष कुरा गर्नेछु। र फियर एन्ड ग्रिड मिटर हेर्दाखेरि नेप्से अहिले 23.36 अङ्कको फियर जोनमा चाहिँ छ हैन। र मैले तपाईलाई भन्दाखेरि भनिरहेछु कि जबसम्म नेप्से फियर जोनमा हुन्छ, या त फियर या त एक्सट्रिम फियर जोनमा हामीले बाई गर्ने चाहिँ अपर्च्युनिटी हेरिराख्नुपर्छ। र प्राइस सेक्सनबाट हेर्दाखेरि आज हाम्रो नेप्सेमा माराबुजी क्यान्डल बनेको छ र प्राइस सेक्सनबाट हेर्दाखेरि नेप्से पुरै नेगेटिभ भए पनि हामीहरूले अपर्च्युनिटी खोज्नुपर्ने बेलामा चाहिँ नेप्से आइसकेको छ। मैले यो भिडियोभन्दा पहिले तपाईँलाई के भनेको थिएँ भने अहिले नेप्सेमा के देखिरहेको छ भन्दाखेरि जब नेप्सेको केही दिनको चार्टहरू हेर्दाखेरि जब नेप्से कम्प्लिटली पोजिटिभ भइसकेको हुन्छ त्यति बेला नेगेटिभ कुरा हुने र जब नेगेटिभ भइसकेको हुन्छ त्यति बेला पोजिटिभ कुरा हुने माहौल चाहिँ नेप्सेमा देखेको छ है। जब देखेको छ जब नेप्सेले हाई ब्रेक गरेर अब चाहिँ अर्को हाई बनाउँछ भनेर हामीले भन्ने अवस्थामा चाहिँ नेप्सेले लोतिर लाग्ने हैन। जब आरएसआई अलिकति 60 देखि अलिकति माथि पुगिसकेपछि फेरि तलतिर झर्न थाल्ने अवस्था चाहिँ देखिन्छ हैन। भनेपछि अब नेगेटिभ पनि त्यही पक्षमा कि अब जब एउटा बियरिस सेन्टिमेन्ट नेप्सेमा देख्न थालिसकेपछि फेरि बुलिस सेन्टिमेन्ट चाहिँ आउने अवस्था देखिन्छ साथीहरू। त्यसकारण अहिले नेप्सेमा पनि त्यस्तै अवस्था चाहिँ देखिएको छ। मैले यो भिडियोभन्दा पहिले तपाईहरुलाई 1990 देखि नेप्से तल जान्छ भने स्टप लस गर्नु भनेको थिएँ। कति साथीले गर्नुभयो, तर अब चाहिँ म तपाईहरुलाई स्टप लस या त प्रफिट बुकिङ रेकमेन्ड गर्दिनँ। तपाईहरु होल्डमा जानुहोस् र या त एकुमुलेट गर्नुहोस्, बुद्धिमानी यसैमा हुन्छ भनेर चाहिँ भन्न चाहन्छु। किन भनेदेखि साथीहरू, किन भन्नुहुन्छ भनेदेखि यो हाम्रो जुन 3226 को यात्राबाट अहिले नेप्से 1807 को लेभलमा किन आयो त भन्दाखेरि धेरै तत्त्वले त्यहाँसम्म आयो हैन। धेरै तत्त्वले नेप्से त्यहाँसम्म आयो। त्यति बेला जस्तै मार्जिन त्यहाँनिर 4-12 को क्यापले गर्दाखेरि इन्स्टिट्युसन इन्भेस्टरलाई अब इन्भेस्ट गर्नको लागि रोक लगाएको कारणले गर्दाखेरि हैन, अब धेरै कारणहरू छन्, त्यो कारणले गर्दाखेरि त्यहाँ नेप्से यसरी झरेको थियो। तर अहिले ती कारणहरू वास्तवमा बजारमा छैनन्। एउटै कारण के थियो, अब बाँकी भएको अलिकति मार्जिन लेन्डिङको प्रेसर थियो, त्यसलाई पनि ब्याङ्कले यो भदौ 8 मा क्लियर गरिसकेको छ भने बजारमा त्यस्तो सेलिङ तत्त्वहरू बजारलाई झार्ने तत्त्व छैन। अब कुरा रह्यो बजार किन त्यसो हुँदाखेरि पनि झरिरहेछ भन्दाखेरि चाहिँ हामीमा अलिकति डराएको ट्रेडरहरू छन् हैन। अहिले हामीले के हेरिरहेछौँ भन्दा बजारलाई 3200 को लेभलबाट 1800 को लेभलमा आएको हामीले हेरेको छौँ हैन। भनेपछि हामीमा यही डर अहिलेसम्म लागि डर चाहिँ छ भन्नुपर्छ हैन। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै चाहिँ अहिले यहाँनिर यो माहौल चाहिँ यहाँनिर देखिएको छ। अझै पनि हामीले नेप्सेमा बियरिस सेन्टिमेन्टै देखिरहेका छौँ। हुनसक्छ नेप्से अझै पनि मैले भनेको छुइनँ कि 1800 को लेभल ब्रेक गरेर नेप्से तल जाँदैन, मैले भनेको छुइनँ है। तर पोसिबिलिटिज भनेको तपाईँको 20% मात्रै छ है। मेरो अनुभवले के भन्छ भने साथीहरू, अब नेप्सेले 1800 को त लेभल कुरै राखौँ, तपाईँको 1900 को लेभल ब्रेक गरेर अलिकति यो लोलाई ब्रेक गर्नु भनेको पोसिबिलिटिज भनेको चाहिँ अब तपाईँको 20% मात्रै म देख्छु र 80% पोसिबिलिटी छैन भनेर चाहिँ म भन्न सक्छु र मलाई चाहिँ त्यस्तो लाग्छ है। तर ब्रेकै गर्दै गर्दैन भनेको चाहिँ होइन। अब किन गर्दैन भन्ने कुरा आउला साथीहरू। मैले अघि भनिसकेँ, बजार जसरी यसरी माथिबाट तल झर्दा सेलिङ तत्त्वले बजारलाई झारेको थियो विभिन्न फ्याक्टरले, अघि मैले भने होइन। तर अब त्यो तत्त्वहरू नभएकोले गर्दाखेरि र बजारमा नयाँ मौद्रिक नीति पनि आइसकेको छ र नयाँ मौद्रिक नीतिले बजारलाई सपोर्टै गर्ने हो होइन। त्यस्तो बजार त्यति धेरै खुला र पनि बजार छैन, तर पनि बजारलाई नेगेटिभ पार्ने तत्त्व मौद्रिक नीतिमा नभएकोले गर्दाखेरि बजार बिस्तारै बिस्तारै माथि चाहिँ जाने हो है। अब त्यसकारण अहिले हामीले एकुमुलेट गर्न चाहिँ पछि नपरौँ होइन। एकुमुलेट अब गर्दै जाने गर्दै जाने, तर एउटा कन्फर्मेसन चाहिँ लिनुपर्छ है। आँखा बन्द गरेर कुनै पनि रेड क्यान्डलमा बाई गरिहाल्नु हुँदैन। अब जस्तै एउटा सानो कन्फर्मेसन लिने है। अब 1 आवरको टाइम फ्रेममा एउटा सानो हाई बन्छ, भनेदेखि है, हाई बनेर फेरि लो, सानो कन्फर्मेसन लिनुहोस्। अझै तपाईँ त्यति बेला सानो कन्फर्मेसन लिएर कुनै पनि एक दुईवटा बुलिस क्यान्डल बनेपछि तपाईँले इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। कन्फर्मेसनको लागि त अब त्यस्तो हार्ड एन्ड फास्ट रुल त केही पनि छैन साथीहरू होइन। अब कन्फर्मेसनको लागि तपाईँले जसरी अब नेप्से कुनै पनि 1 our time फ्रेममा जानुहोस्, 1 our time फ्रेममा गएर हाई बनाउँछ, हाई बनाउने बित्तिकै लो बनाएर फेरि माथि जान थाल्छ भने यही लोमा पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ है। अब यो हाई ब्रेक गर्छ गर्दैन त्यसलाई छोडिदिनुहोस् है। अब तपाईँले अझै राम्रो भनेदेखि यो हाई ब्रेक गरिसकेपछि फेरि इन्ट्री गर्नुभयो भने अझै राम्रो चाहिँ हुन्छ होइन। एउटा हायर लोको या त हायर हाईको सिरिज चाहिँ हामीले देख्नु पर्यो है। अब यो डिपेन्ड तपाईँमा गर्छ कि तपाईँ कति फास्ट इन्ट्री गर्न चाहनुहुन्छ त्यसमा भर पर्छ। अब सबभन्दा सेफ इन्ट्री भनेको एउटा हाई बन्न दिनुहोस्, लो बन्न दिनुहोस् र हाईलाई ब्रेक हुन दिनुहोस्, सबभन्दा बेस्ट भनेको यो हो। र तपाईँ अलिक छिटो गर्न चाहनुहुन्छ भने एउटा हाई बन्न दिनुहोस्, फेरि लो बनेर फेरि अप ट्रेन्डतिर जान लागेको अवस्थामा तपाईँले दुईवटा क्यान्डलमा एटलिस्ट एउटा क्यान्डलको ब्रेकआउट पछि चाहिँ ग्रिन क्यान्डलको ब्रेकआउट पछि नेक्स्ट क्यान्डलमा यो लोमा पनि इन्ट्री गर्न सक्नुहुन्छ, त्यसरी गर्ने हो होइन। र अहिले चाहिँ इन्ट्री गर्ने ठाउँ चाहिँ छ। अहिले हामीले चाहिँ के भन्दैछौँ भन्दा अब नेप्से 1100मा जान्छ, 1600सम्म जान्छ भनेर भन्ने ठाउँमा चाहिँ, तर नेप्से कुनै पनि भन्दाखेरि चाहिँ नेप्से कुनै पनि ठाउँबाट बाउन्स ब्याक हुने अवस्थामा चाहिँ अहिले देखिन्छ होइन। त्यसकारण यो चाहिँ एउटा सानो मेरो एउटा तपाईँहरूलाई एउटा ज्ञानमूलक सन्देश चाहिँ भनौँ। र भोल्युम हेर्दाखेरि के देखिन्छ भने साथीहरू, भोल्युम हेर्दाखेरि अहिले बजार आज बजार तपाईँको बजारमा जस्तै अब भोल्युम हेर्दाखेरि बजार हेर्नुहोस्, यहाँबाट घट्न थालेदेखि भोल्युम पनि यसरी घटि नै राखेको छ। यो बजारको लागि राम्रो कुरो हो है। यहाँनिर भोल्युम सबैभन्दा ठुलो आएको थियो र अहिले बजार घट्दै गयो, भोल्युम पनि यसरी घटिरहेको छ, यो राम्रो कुरो हो, यसले रिभर्सलै भनिरहेछ। तर आज र हिजोको लेभलमा हेर्दाखेरि चाहिँ आजको भोल्युम हिजोको भन्दा अलिकति केही मात्रामा बढी आएको छ होइन। अब यसले चाहिँ के बताउँछ भने प्यानिकहरू अझै पनि बजारमा छन् भनेर चाहिँ बुझाउँछ है। प्यानिक सेलरहरू छन्, आत्तिएको सेलरहरू छन् होइन। अब यो लेभलमा सेल गर्नेहरू मान्छे अलि आत्तिकै हुनुपर्छ हो भन्ने चाहिँ बुझिन्छ। र आरएसआई हेर्दाखेरि के देखिन्छ भने आरएसआई अहिले 34को लेभल 35को लेभलमा आइसकेको छ होइन। र आरएसआई ओभरसोल्ड जोनमै लगभग आइसकेको भन्नुपर्छ। र आरएसआई ओभरसोल्ड जोनमा गइसकेपछि चाहिँ अब कस्तो हुन्छ भने बजार अलिकति तलसम्म जान्छ कि भन्ने चाहिँ हुन्छ, तर पनि कन्फर्मेसन ग्यारेन्टी चाहिँ हुँदैन है। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि ओभरसोल्ड जोनमा आइसकेपछि कस्तो भने पोसिबिलिटिज भनेको रिभर्सलको हुन्छ होइन। हायर पोसिबिलिटिज भनेको चाहिँ ओभरसोल्डबाट माथि राम्रो जोनतिर आउने हुन्छ भने अब प्यानिकहरू बढ्ने पनि हुन्छ र त्यति बेला आरएसआई हाम्रो कुनै कुनै केसमा चाहिँ हामीले 20सम्म गएको अवस्था पनि देख्छौँ होइन। अब यो लेभलमा 1800मा पनि 20मा आरएसआई आइपुगेको थियो हेर्नुहोस् है। अब 20कै लेभलमा चाहिँ अब 1800भन्दा अलिक माथि 20को लेभलमा आरएसआई आइपुगेको थियो र अहिले पनि 20मा आउँदैन भन्न चाहिँ सकिँदैन होइन। तर पोसिबिलिटी चाहिँ कम छ भनेर चाहिँ हामीले भन्नुपर्छ। र अब हामीले हेर्दाखेरि एमएफआईबाट हेर्दाखेरि साथीहरू हेर्नुहोस्, एकदम एमएफआईले चाहिँ स्मार्ट मनीहरू भित्रिरहेको चाहिँ देखाइरहेछ। एमएफआईले केही राम्रो चाहिँ तपाईँहरूलाई अहिले इन्ट्रीको लेभल चाहिँ देखाएको छ है। र मैले अघि तपाईँहरूलाई नै भने अहिले चाहिँ बजारमा अलिकति सेन्टिमेन्ट अनुसार हेर्दाखेरि होइन, अब अलिकति धेरै फ्याक्टरहरूलाई एनालाइसिस गरेर हेर्दाखेरि इन्ट्री देखाउँछ र एमएफआईले पनि इन्ट्री चाहिँ देखाइराखेको अवस्था चाहिँ छ। र जुन बेलासम्म एमएफआईमा चाहिँ यो भदौ 8 गतेसम्मको सर्कुलर सिद्धिने बित्तिकै एमएफआईले एकदम स्मार्ट मनीहरू भित्रेको चाहिँ देखाएको छ हेर्नु। र एमएफआईले चाहिँ अहिले राम्रो देखाइरहेछ हेर्नुहोस्, यहाँबाट प्राइस झरिरहेछ, एमएफआई बढिरहेछ भनेपछि यसमा डाइभर्जेन्स देखिएको छ। एमएफआईले स्मार्ट मनीहरू बजारमा भित्रिरहेछ है र बजारको छाँटकाट राम्रै देखाइरहेछ होइन। अब एकुमुलेसन डिस्ट्रिब्युसनले पनि यो लेभलदेखि चाहिँ अब डिस्ट्रिब्युसन भइरहेको थियो बजारमा यहाँदेखि, र यो लेभलदेखि चाहिँ यो लेभल भनेपछि अहिले 3-4 दिनदेखि चाहिँ अलिकति डिस्ट्रिब्युसन कम भएर एकुमुलेसन भएको जस्तो अवस्था चाहिँ देखाएको छ है। हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ होइन। अब भनौँ चाहिँ बजार अलिकति पोजिटिभ हुने अवस्था जस्तो चाहिँ देखिँदैछ, एउटा स्विङ आउला कि जस्तो चाहिँ देखिँदैछ। र इचिमोकु क्लाउडबाट हेर्दाखेरि अहिले बजार पुरै नेगेटिभ भइसकेको अवस्था चाहिँ देखिन्छ होइन। अब अहिले इचिमोकु क्लाउडबाट नेगेटिभ यहाँनिर हेर्नु, क्लाउड पनि अब क्रस ओभर भएर अब रेड क्लाउड बन्न आँटेको छ, क्यान्डल क्लाउड जोनदेखि तल आइसक्यो होइन। अब 100% नै नेगेटिभ चाहिँ भइसकेको अवस्था चाहिँ इचिमोकु क्लाउडले देखाउँछ। र मैले तपाईँहरूलाई के भने भने नेप्सेमा अहिले जब पोसिबिलिटिज देखिन्छ इम्पोसिबिलिटिजमा आउँछ। जब मान्छेहरू सबै आत्तिएर सेलतिर लागेको हुन्छ नि, त्यति बेर बाई देखिराखेको अवस्थामा चाहिँ अब इचिमुकुबाट सबै कुरो नेगेटिभ भइसकेपछि अब बजारमा बाई आउने हो कि भन्ने चाहिँ देखिन्छ साथीहरू है। त्यसकारण अलिकति हामीले लङ टर्म पर्सपेक्टिभबाट बजारलाई हेर्दाखेरि अहिले बजारमा चाहिँ इन्ट्री गर्नु चाहिँ डराउनु हुँदैन। हेर्नुहोस्, बजार भनेको एक दिन हामीले किनेर भोलि फाइदा लिइहाल्ने ठाउँ यो होइन। अलिकति दीर्घकालमा सोचेर अलिकति होल्डिङ क्यापेसिटीलाई बढाएर होइन हामीले केही तत्त्व बुझ्नु पनि पर्छ क्या। के यहाँनिर इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरो के, धेरै लोको अवस्थामा होइन, प्रिभियस बुलको हाईको अवस्थामा भनेपछि बटम अवस्थामा देखिन्छ र यो ठाउँमा चाहिँ एकदम राम्रो बाई अपर्च्युनिटी हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण मैले भने जस्तो कन्फर्मेसन लिएर तपाईँले इन्ट्री गर्नु भने अवश्य पनि तपाईँले जित्न चाहिँ हुन्छ साथीहरू। भिडियो यही थियो, भिडियोको साथमा रहनुभयो, धेरै धेरै धन्यवाद।